सिसै सिसा भएछ, उसले गर्दाखेरि यो हावा पनि चलेको छ।
दही चाहिँ एकदम मेरो नि फेभरेट हो, मेरो नि फेभरेट हो।
यो दही चाहिँ हामी मेरो घर पछाडिको पसलमा चाहिँ 80 पर्छ होइन, यहाँ चाहिँ 45मा पाउँछ क्या। ल, यो पिरो खुर्सानी, यो चाहिँ खानासँग कुरुक्क टोकेर खाने हो क्या।
खानु पर्यो, ट्याङ्कीबाट आउँछ कफी।
कति खानुहुन्छ?
थोरै ठिकै भयो।
नमस्ते हजुरहरू सबैजनालाई, मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म हल्का यसो किचनको सामान सपिङ गर्नको लागि जाँदैछु। छन त हाम्रो यहीँ नजिकै घरको छेउमा पनि छ, यहाँ पनि पाउँछ पाउन त, तर त्यहाँनिर चाहिँ यो घरबाट अलिकति पर छ, धेरै पर होइन, अलिकति पर छ। त्यहाँनिर चाहिँ अझै अलि सस्तो र धेरै सामानहरू पाइन्छ। त्यही भएर चाहिँ म सामान लिन जाँदैछु, हेर्दै गर्नुहोला।
बगेर यो
लास्टै सिसै सिसा भएछ, उसले गर्दाखेरि यो हावा पनि चलेको छ। म त यति डर लाग्छ यस्तोमा हिँड्न त, लड्छु जस्तै लाग्छ मलाई। हावा चलेको त्यसले गर्दाखेरि पुरै आइस भएको छ, अब के भन्ने। आज अलिअलि घाम लागेर, खासै त्यस्तो घाम त छैन, अलिअलि घाम लागेर उज्यालो चाहिँ देखिया छ। तर चिसो त घाम लागेकै बेलामा चाहिँ चिसो हुन्छ, फेरि हावा पनि चलेको छ। अहिलेको घाम चाहिँ खास तातो हुँदैन कि, घाम चाहिँ देखिरहेछ। जे होस् दिन चाहिँ उज्यालो भइरहेछ। ल, हामी ट्याक्कै आफ्नो गन्तव्यमा आइपुग्यौँ। स्तुरक्यास।
ल, हामी चाहिँ स्तुरक्यासमा आइपुगेका छौँ। अब भित्र छिरेर किचनमा चाहिने सामानहरू सबै कुराहरू यहाँ अलि अरू ठाउँभन्दा सस्तो हुन्छ। विशेष गरी यहाँ चाहिँ कस्तो हुन्छ भने, यहाँ चाहिँ सबैजना छिर्न मिल्दैन, यहाँ एउटा कार्ड हुन्छ। यो चाहिँ बिजनेस गर्ने मान्छेहरूलाई खास गरी यहाँभित्र चाहिँ सामान लिन आउने यो बनाएको छ, अरू बाहिरभन्दा अलिकति सस्तो भएको हुनाले, त्यो भएको हुनाले हामीसँग चाहिँ त्यो कार्ड भएको हुनाले यहाँ बेला बेला हामी सामान लिन आउँछौँ। त्यही भएर अलिकति सस्तो पर्छ, किनकि यहाँ हरेक रेस्टुरेन्टहरू होटलहरूमा यहीँबाट सामानहरू लिएर जान्छन्। ल, यो छोडाको लसुन छ, यो चाहिँ लिएर गयो भने सजिलो हुन्छ, त्यही भएर यो पनि एउटा लानुपर्छ होला।
घरमा छोडाइरहनु पर्दैन, लग्यो फ्रिजमा राख्यो, लामो समयसम्म पनि यो टिक्छ, त्यही भएर एउटा लानुपर्छ।
मलाई केलाई दुःख गर्ने भनेर छोडाकै लान लागेको लसुन।
ल मुला आयो, मुला।
मुला।
यो पनि एउटा सलाद लानुपर्छ कि।
सलाद।
लसुन लैजाउँ एउटा डाँठवाला, यो चाहिँ जेमा नि हाल्न राम्रो हुन्छ।
मसिनो मसिनो लैजाउँ होइन,
डाँठ लसुन छ,
त्यसलाई त के झोलै नहुने फेरि।
त्यति नै हो। कालीफ्लावर छ, कालीफ्लावर फ्रेस फ्रेस छ नि।
राम्रो छ। यसलाई पनि छुट्टै झोला चाहिएला नि।
मसरुम लिने कुरा भयो, मसरुम चाहिँ
तलको राम्रो जस्तो छ उयो।
हुन्छ, जुन राख्यो नि एउटै हो।
होइन, राम्रो, अझै राम्रो लाग्यो नि त। ठुलो भन्दा मलाई चाहिँ यस्तो मनपर्छ कि।
के हो त्यो काँक्रो
काँक्रो लिनलाई सबै फ्रेस पाउँछ क्या यहाँनिर। ल, यो पिरो खुर्सानी, यो चाहिँ खानासँग कुरुक्क टोकेर खाने हो क्या।
लानुपर्छ। दही चाहिँ एकदम मेरो नि फेभरेट हो, मेरो नि फेभरेट हो।
यो दही चाहिँ यो दही चाहिँ हामी मेरो घर पछाडिको पसलमा चाहिँ 80 पर्छ होइन, यहाँ चाहिँ 45मा पाउँछ के। त्यो भएर पनि यहाँ आउनु मन।
होइन, प्राय अरू सबै ठाउँमा त्यही हो, लगभग 80 रुपियाँ जति पर्छ, 80 क्रोनर। यहाँ चाहिँ 45 क्रोनरमा आएको छ, सस्तो हो, त्यही भएर यहाँबाट अलिक धेरै लगिन्छ हामीले घर जाँदा चाहिँ।
कतिवटा हालौँ?
हाल्नुपर्छ होला 6-7वटा, 7-8वटा, कतिवटा छ। डेट कहिलेसम्मको छ यो? ल 5वटा दही लानु पर्यो। दुध लैजाउँ न, दुध, ठुलो दुध लैजाउँ, अब यहाँ बजारभन्दा सस्तो छ। एउटा दुध लानु पर्यो, अनि एउटा चाहिँ त्यो वाइटी भनेको त्यो मिल्क सेक जस्तो हो, मिल्कहरू सबै मिसेको हुन्छ, त्यो चाहिँ अलि इनर्जी पनि आउँछ बच्चाहरूको लागि खानालाई एकदम। अब बिहान कलेज सलेज जाँदा, स्कुल जाँदा मन पराउँछन्, त्यही भएर यो लानुपर्छ। एक कासा रेडबुल लैजाउँ त, पसलमा 22-23 पर्छ, यहाँ अब 14मा लागिरहेछ, 14 14.5मा लैजाउँ एउटा रेडबुल पनि हालौँ र एउटा कोला पनि हाल्नुपर्छ है।
त्यही त। खोला
एक कासा सानो क्यान कोला हाल्नु पर्यो, यसो कहिलेकाहीँ त खानुपर्छ, सधैँ खाना चाहिँ राम्रो हुन्न।
सबै चेपेर राखेको छ। पछाडि पछाडि छ अनि हाम्रो त ऊ पछाडि छ पर छ।
जस कोल्ड ड्रिङ्क्सहरू बाहिरको भन्दा चाहिँ सस्तो छ कि यहाँ धेरै कुरा सस्तो छ। यो ब्याट्रीहरू भयो के भयो, यो चाहिँ बाहिर नर्मली 24-25मा पर्छ, यहाँ चाहिँ 14-15 रुपियाँमा पाइन्छ। तर यहाँ सबै त्यसरी सबैजना छिर्न चाहिँ मिल्दैन, फेरि यहाँको लागि छुट्टै एउटा कार्ड चाहिन्छ, त्यो कार्ड नभइकन छिर्न मिल्दैन। ल ओहो भरिसक्यो त, एउटा सानो सानो पसलै भएछ त।
चाहिएको सामान त के गर्नु, हिउँमा कति कुद्ने होइन, हिउँ परे बेलामा।
हो ल अझै उता ब्रेडहरू कता कता के छ ल्याउ। डाइजेस्टिभ बिस्कुट यो चाहिँ एकदम मलाई नै मन पर्यो, यो धेरै गुलियो पनि नहुने, यसो खाना बिस्कुट हालौँ।
अब त झर्छ यहाँ त।
गर्नु पऱ्यो अरू चाहिँ काटेर हालेको, अब काटेको हुँदैन, यो चाहिँ यहीँ काटेर हाल्यो भने ठिक हुन्छ।
यो चाहिँ काटेर हाले।
कफी खानु पऱ्यो, ट्याङ्कीबाट आउँछ कफी।
कति खानुहुन्छ?
थोरै ठिकै भयो कफी थियो, ट्याङ्कीबाटै आउने भयो नि त यहाँ त। यो फ्रीमा पाइन्छ, पैसा तिर्नु पर्दैन, जति खायो नि भयो। ल
ल चिनी
बस्नु एकछिन, बसेर खाउँ। पर्दैन चिनी, उता बस नि हुन्छ। एकछिन कफी पिएर अनि मात्रै घर जाउँ। मिठो छ,
यस्तो मिठो छ कि चिनी नराखेको, करेला बराबरको छ,
तितो तितै ठिक हुन्छ त कफी त।
तर यो जाडोमा चिसोमा चाहिँ सही छ। फेरि
मेरो नि एक भाँडे रहेछ कफी, ल पिउनुपर्छ। ल सामान चाहिँ गाडीमा राख्दै हो।
बिस्कुट जति एउटामा राख्नु पर्यो, फुट्छ फेरि। यो आलु त सबै फुटिसकेको छ क्या झोला, उयोले ताने होला नि त, भुइँभरि होला भने टेन्सन के, फुटेर निस्केछ झोला हो। मुला खाइ यहाँ यत्रो ठुलो।
जुस त अनि वेट हुन्छ नि त अलिक बढी वेट छ है, गरम छ जुस।
ऊ हुँदैन होला, यसमा चुइँदैन, अहिले यत्तिकै राखिदिउँ
हुन्छ त्यो, अब बन्द गरौँ, बन्द गरौँ। ल पुरै लोडिङ भइसक्यो होइन,
भयो। अब यो राखेर अनि हामी घर लाग्छौँ।
घर जाने हो।
अनि अर्को नयाँ भिडियोमा भेटौँला। सबैजनालाई हस् त, बाई बाई।